रोनाल्डोको फोटो पोस्टरमा नराखेपछि फिफा विवादमा तानिएको छ। खेलप्रेमीबाट व्यापक विरोध भएपछि फिफाले 2026 विश्वकपको पहिलो आधिकारिक प्रमोसनल पोस्टर सामाजिक सञ्जालबाट हटाएको हो। हालसम्म छनौट भएका 42 देशका खेलाडीलाई समेटेर बिहिबार सार्वजनिक गरिएको पोस्टरमा क्रिस्टियानो रोनाल्डोलाई नसमेटिएको भन्दै चर्को प्रतिक्रिया आएको थियो। फिफाले सार्वजनिक गरेको पोस्टरमा Erling Haaland, Kylian Mbappe, Lionel Messi, Mohamed Salah, Sadio Mane लगायतका चर्चित खेलाडी समेटिएका थिए। तर पोर्चुगलबाट ब्रुनो फर्नान्डेज देखिनु र रोनाल्डो नहुनु प्रशंसकको लागि अचम्मको विषय बन्यो। सामाजिक सञ्जालमा रोनाल्डो जस्तो विश्वकै प्रतिभाशाली खेलाडीलाई हटाउनु बुझ्नै नसकिने निर्णय भन्दै आलोचना बढेपछि फिफाले पोस्टर हटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। फिफाले भने पोस्टर हटाइएको कारण स्पष्ट रूपमा खुलाएको छैन। बरु पोस्टर हटाएको एक घण्टापछि फिफाले कतार विश्वकप 2022 को मनपर्ने क्षण कुन हो भन्दै नयाँ फोटो अपलोड गरेको छ, जसमा मेसीले विश्वकप उचालेको दृश्य देखिन्छ।